नमस्कार साथीहरू, म रामेश्वर। तपाईहरुलाई आज म सिन्धुली जिल्लाको केही प्राकृतिक छटाले भरिपूर्ण दृश्यको बारेमा जानकारी गराउँदै यो जिल्लाको केही पहिचानको बारेमा पनि जानकारी गराउँछु। तपाईहरु हेर्दै हुनुहुन्छ, यो जिल्ला जब सिन्धुली गढीबाट ओह्रालो लागिन्छ र बर्दिवासबाट उकालो लागिन्छ भने तपाईहरुले यो बीचका अनगिन्ती दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। यो यस्तो ठाउँ छ जहाँ तपाईले एकै ठाउँबाट तराई, मधेस, हिमाल, पहाड हेर्न सक्नुहुन्छ। सिन्धुली जिल्लाको पहिचानै काफी छ कि यो जिल्लाले नेपालका 11वटा जिल्लासँग सम्बन्ध राख्दछ र जोडिन्छ। यता भ्यालीको ललितपुरदेखि लिएर मकवानपुर, उतातिर गएर महोत्तरी, धनुषा, उदयपुर, तपाईको यतातिर रामेछाप, ओखलढुङ्गा, काभ्रे लगायतका 11वटा जिल्लालाई यसले छुन्छ। टाढोबाट तराईमा हेरिने दृश्य र सेल्फी डाँडा हुँदै हामी सिन्धुली जिल्लाको गहिरो भागमा रहेको माडी बजार देख्न सक्दछौँ। र यहाँबाट तपाईहरू पूर्व जाने क्रममा सेल्फी डाँडा भन्ने ठाउँमा सिन्धुलीगढीको झल्को दिने खालका तस्बिरहरू अहिले हालसालै बनेका छन्। तपाईहरूलाई हेक्का रहोस्, यो ठाउँ भनेको सेल्फी डाँडाले परिचित छ र नजिकै रहेको सिन्धुलीगढीमा यस्ता दृश्यहरू छन् है भनेर हालै नगरपालिकाले यस्ता दृश्यहरू बाटैमा देख्ने गरी निर्माण कार्य सम्पन्न गरेको छ। तपाईहरूले यो जिल्लाका नागबेली बाटाहरूलाई छिचल्दै जाँदाखेरि कयौँ बाटाहरू तपाईहरूलाई जिउ नै सिरिङ्ग हुने खालका छन् र यहाँ भद्रकाली मन्दिरले प्रसिद्ध, कुनै बेला एउटा गाविसको नाम थियो, त्यो त्यही मन्दिर हो जो भद्रकालीले परिचित छ। आज तपाईहरूले यो दृश्य पानी परेर रहेको अवस्थाको दृश्य हेर्दै हुनुहुन्छ र घाम लागेको अवस्थामा पानी परेर रहेको बेलाको दृश्य साह्रै मनमोहक खालको देखिन्छ। अहिले केही घाम फेरि मन्द भएको छ र डाँडाका टुप्पाहरूमा हुसु र दायाँ बायाँ देखिएका जङ्गलहरू साह्रै मनमोहक देखिन्छन्। यो एकदमै मन लोभ्याउने दायाँ बायाँ अम्रिसाका झाङहरू देख्नुहुन्छ तपाईहरूले। यो पनि यहाँको एउटा विशेषता हो। यो जिल्लामा सबै प्रकारका फलफुल वनस्पतिहरू पाइन्छ भने विभिन्न जात जातिका मान्छेहरूको बसोबास पनि छ यहाँ। तपाईँ एकै दिनमा अथवा तपाईँ तराईबाट भित्री मधेस, पहाड अनि फेरि खोँच, गढतिर हुँदै काठमाडौँ जान पनि सक्नुहुन्छ। यो काठमाडौँ जानको निमित्त अहिलेसम्मकै सबभन्दा छोटो बाटोको रूपले चिनिन्छ। गत साल रोसी खोलामा आएको बाढीको कारणले गर्दा यो बाटोमा केही असहजता महसुस गर्ने पनि गरिन्छ। यहाँ गत वर्षको असोज 11, 12 र 13 गते आएको बाढीले केही सडकहरू छेदविच्छेद बनाएको छ। यो सडक होइन भने साह्रै नै छिटो गतिमा आफ्नो व्यक्तिगत साधन लिएर हिँड्न सकिने बाटोको रूपमा चिनिन्थ्यो। र अहिले पनि काठमाडौँबाट तपाईँ तराई जानुहुन्छ र तराईबाट काठमाडौँ जानुहुन्छ भने यो बाटो नै सबभन्दा छोटो बाटोको रूपमा हामीले लिनुपर्छ र तपाईँहरू पनि यो बाटो हिँड्नु भएको छ होला। गत वर्ष आएको बाढीले, रोसी खोलामा आएको बाढीले यो जिल्लालाई धेरै तहसनहस बनाइदियो। काभ्रे लगायत सिन्धुलीका धेरै भागहरू जलमग्न भएर पहिरोमा परी खनार पनि भएका छन्। र तपाईहरूले यो दृश्य देख्दै गर्दाखेरि बायाँपट्टिको किनारबाट बग्ने सुनकोशी नदी र क्षितिजमा देखिने आकाशको भाग र अग्ला डाँडाहरू देख्दाखेरि साह्रै मन लोभिएको महसुस हुन्छ मलाई भने तपाईहरूलाई पनि त्यसको महसुस हुनैपर्छ। हालसालै सम्पन्न हुन लागेको मरिन डाइभर्सन पनि यहाँको विकासको एउटा नयाँ कोसेढुङ्गा हो। भिडियो तपाईहरूलाई कस्तो लाग्छ, मैले यसको बारेमा धेरै कुराहरू समेट्न अर्को भिडियो लिएर आउने छु र आफ्नो प्रतिक्रिया, सल्लाह, सुझावको साथै भिडियोलाई लाइक, कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।